नेपाली कङ्ग्रेस पार्टीले बहुमत प्राप्त गर्छ र 5 वर्ष सरकार चलाउने जिम्मेवारी प्राप्त गर्छ। यसलाई मानेर मैले पछाडि फर्केर हेरेर त्यसो सिक्ने कुरा भनेको के हो भने बहुमत त प्राप्त गर्छ तर 48 सालको जस्तो दुर्घटनामा पार्दैन भन्ने कुराको ग्यारेन्टी के? मैले कसरी आश्वस्त पार्ने? बहुमत त प्राप्त गर्छ तर 56 सालमा जस्तो फेरि 5-5 महिनामा प्रधानमन्त्री बदल्दैन, 6-6 महिनामा प्रधानमन्त्री बदल्दैन भन्ने कुराको आश्वस्त कसरी पार्ने? मैले पार्टीको महामन्त्री भएर दिनुपर्ने दोस्रो उत्तर यो हुन्छ। तर यो सँगसँगै तेस्रो प्रश्न पनि आयो। अब बहुमत त प्राप्त गर्छ होइन, अहिले जुन डाक्टर वाग्लेको पुस्तकमा लेख्नु भएको छ अभूतपूर्व अवसर प्राप्त गर्छ, जुद्ध शमशेरको पालामा जस्तो प्राप्त गरेको, चन्द्र शमशेरको पालामा प्राप्त गरेको जस्तो अवसर खेर फाल्यो भने जस्तै डाक्टर वाग्ले त त्यो बेलामा हामीसँग एउटा टिममै रहन्छौँ, उहाँले त नलेख्नु होला। अर्कोले फेरि यहाँ तल आउनुभएको कसैले चाहिँ त्यो बेलामा चाहिँ नेपाली कङ्ग्रेसले अतिरिक्त अवसर भनेर अर्कोले पुस्तक लेख्ने, फेरि त्यो बेलामा सेतो पार्टी छँदैछ लेख्ने अवस्था आउने कुरा रहने भयो। किनकि हामी त कहाँसम्म मात्र सोचिरहने भयौँ भने एउटा सरकार 5 वर्ष चलाउने जिम्मा पाउने, दोस्रो तपाईँले उठाएको प्रश्न त्यो 5 वर्ष चलाउने जिम्मा पाएको बेलामा चाहिँ कम्तीमा चाहिँ ठुलो दुर्घटना नहोस्, त्यो स्थिरताको लाभको कुरा आयो। स्थिरताको लाभमा पनि अब मेरो अहिलेको कुरासँग यो कुरा जोडिन्छ। एउटा मिसन हो, 5 वर्ष सरकारमा किन बस्ने, पर्सि नेपाली कङ्ग्रेस 2079 मा सरकारमा किन पुग्ने, के को लागि पुग्ने? बीपी कोइरालाले 2015 सालमा राम्रो गर्नुभएको थियो, 2048 सालमा हामीले केही रिफर्महरू गरेका थियौँ। त्यो कुराको जस खोज्ने पार्टीको एउटा कुरा होला, तर पार्टी त 5 वर्षको के गर्नको लागि पुग्ने भन्ने कुरा हुनु पर्ला। अब यहाँनिर म यो कुरामा छोटकरीमा राख्छु। उहाँले भन्नुभयो एउटा गहन र गहकिलो तयारी, एउटा टिम, दुईवटा कुरा भयो। अर्को नीतिको कुरा आयो। मेरो नीतिको कुरामा अलिकति फरक त होइन, मेरो आफू मैले हेरेको मलाई के लाग्छ, जहिले हामी नीति भनेर भन्छौँ, नीति हाम्रो ठिकै हो तर कार्यान्वयन भएन भनेर भन्छौँ नि। मेरो चाहिँ कहाँनिरबाट क्वेसनै के कुरामा रहन्छ भने कार्यान्वयन हुन नसक्ने वा कार्यान्वयन गर्न नसक्ने यदि हामीले कुनै कुरा बनायो भने त्यसलाई कसरी राम्रो भनेर भन्ने त? जस्तो प्रत्येक नेपाली केटाकेटीलाई दक्षिण एसियाको भारतसँगै तुलना गरेर हेर्ने, भारतसँगको तुलना गर्न सकिने गरी उत्कृष्ट शिक्षा, विद्यालय शिक्षा दिइने नीति लिइनेछ। It's very good policy. तर हाउ, अघि भनेको जस्तै ल अहिले सरकारले नीति के लिने भयो, आयात प्रतिस्थापन गरिनेछ, व्यापार घाटा घटाइनेछ। कसरी त्यो गर्ने कुराको सन्दर्भमा त हाम्रो समस्या के हो, आजको हाम्रो समस्या के हो? त्यो समस्या सँगसँगै अघि मैले भने जस्तो हाम्रो सीमा के हो, हाम्रो सम्भावना के हो? फेरि यो त इकोसिस्टममा हेर्नुपर्छ, कुनै एउटा मन्त्रालयको मात्र कुरा हेर्ने कुरा होइन। त्यसैले सरकार चलाउँछु भन्नेलाई, त्यो प्राइम मिनिस्टरलाई मैले खास यसले भन्छु के हुनुपर्छ भने 5 वर्ष त्यो सिइओ जस्तो मेरो लिमिटेसन छ, संविधानले मलाई भने उहाँले भने एकदम ठिक कुरा हो। जस्तो एकछिनलाई मानौँ हामी संविधान धेरै चलाउँदैनौँ, हिजोको जस्तो हामी त्यो शासकको अनुवाद हामी राख्दैनौँ, हामी हाम्रो आफ्नो पोलिटिकल राइट अरू कुराहरूमा कहीँ धेरै कुरा गर्दैनौँ। 5 वर्षलाई सरकार चलाउँछौँ, तर 5 वर्ष सरकार चलाउँदै गर्दा यो प्रत्येक विषयमा के गर्छौँ भन्ने कुराको तयारी कसरी गर्छौँ, कानुनमा के बदल्छौँ, स्रोतको कुरामा के बदल्छौँ, गर्ने तरिकामा के बदल्छौँ, कसरी गर्छौँ, लिमिटेसनको बिचमा कसरी गर्छौँ भन्ने कुराको तयारी हामीले गरेनौँ भने के हुन्छ? अघि हजुरले भन्नुभयो जस्तै भने अब मिसन हुँदैन। जस्तो काठमाडौँ, धरान, धनगढी, त्यसपछि जनकपुर, बर्दिवास लगायतको केही ठाउँहरू जहाँ काहीँ स्वतन्त्र, काहीँ नेपाली कङ्ग्रेसकै संरचनाबाट आएको बाघी उम्मेदवार, सङ्गठनकै संरचनामा रहेको, यो 3-4 ठाउँ 5 ठाउँ हेरेर एकातिर राख्ने अनि अर्कोतिर नेपाली कङ्ग्रेसले गएको भन्दा 50औँ ठाउँमा बढी विजय प्राप्त गरेको कुरा राख्ने। मलाई डर के कुरामा लागिरहेको छ भने यो 4-5 ठाउँ भनेको त यो त यसलाई यसरी चाहिँ ट्रेन्डको रूपमा हेर्नु हुँदैन भनेर नेतृत्वको एउटा पङ्क्ति जसलाई हामी केही समयदेखि, मेरो त यहाँ दस्तावेजमै छ, हामीहरू किन ल्याटरल एन्ट्री खोल्नुपर्छ, पार्टीको सदस्यता प्रणाली किन फेर्नुपर्छ भनेर 10 वर्षदेखि दुईवटा अधिवेशनको त मेरो आफ्नो प्रस्तावै भइसक्यो। अहिले म केही काम गर्ने ठाउँमा पुगेको छु होइन। हामीले भनेको तर्फ यो सङ्केत हो है भनेर हामी यो परिणामहरू लिएर बुझाउने कोसिस गर्दैछौँ। त्यसको लागि मेरो अझ मलाई लागेको त के भने यतिलाई मात्र हेरेर पुग्दैन। यति मात्रै हेऱ्यो भने नेतृत्व पङ्क्तिले के भन्ने अवस्था हुन्छ भने ए हाम्रो उम्मेदवार पो मन नपरेको हो कि एकजना दुईजनाको व्यक्तिगत कुरामा आउँछ, which is not true, अथवा कुनै व्यक्तिको बारेमा आउँछ। हामीले के हेर्नुपर्छ भने यो पटक नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट हामीले देशैभरि उम्मेदवारी दिएको, अघिल्लो पटक शानदार ढङ्गले जितेको 50औँ ठाउँ हामी निर्वाचन हार्यौँ। किन हार्यौँ?
सङ्घमा पनि जितेका छौँ, अघिल्लो पटक जितेको ठाउँ हामी हार्यौँ। किन अघि तपाईँले भनेको जस्तो सायद त्यो ठाउँमा तल मतदाताहरूसँग अन्तर्क्रिया गरेर उम्मेदवार चयन गर्ने प्रक्रियामा पुगेको भए अघिल्लो पटकको पर्फर्मेन्सको कारणले गर्दा त्यहाँ एन्टी इन्कम्बेन्सी यति स्ट्रङ थियो, हामीलाई थाहा भइहाल्थ्यो कि हामीले उम्मेदवारी दिनुहुन्न भन्ने कुरा। हामी त्यो डिस्कनेक्ट तलबाट छौँ भन्ने कुराको प्रमाण चाहिँ यो एउटा दुईवटा सहर होइन, यति मात्रै होइन, देशभरिको निर्वाचन जित्यो जित्यो भन्ने कुराबाट अलिकति बाहिर आएर गहिरो र गम्भीर ढङ्गले निर्वाचनको यसपालिको सङ्केतहरू के छ भनेर हेऱ्यो भने अरू पार्टीले पनि आफ्नो ठाउँमा ग्रहण गर्ने कुरा आफ्नो होला। म नेपाली कङ्ग्रेसको सदस्य भएर नेपाली कङ्ग्रेस पार्टीले हेर्ने भनेको चाहिँ हाम्रो पार्टीको लागि एउटा विश्वासको मत प्रकट पनि भएको छ, एउटा अवसर पनि छ, तर एउटा केही गम्भीर सङ्केतहरू छ पार्टीकोमा, खास गरिकन तन्नेरी पुस्ताको साथीहरूलाई, तन्नेरी पुस्तामा नवीन सोच भएको मानिसहरूलाई जो पार्टीको तल्लो खुड्किला चढेर आएका होइनन्, दोस्रो तल्लामा पार्टीमा पुग्नुपर्ने छ। अब हामीहरू त जगै खनेर आएको, हामी पहिलेदेखि बसेका छौँ। उसलाई के हो भने तिमीले पहिलो तल्ला चढ्ने अनुभव बाहिर कतै गरिसकेका छौ भने तिमी सिधै दोस्रो तल्लामा झ्यालबाट पनि आउन सक्छौ है, तिमीसँग क्षमता छ भन्ने कुरा बनाउन सक्यौँ भने हाम्रो घर सबैको लागि वेलकमिङ हुन्छ। ढापढुप झ्याल ढोका लगाएर ढोकामा बसेर एउटा लट्ठी लिएर पहिला यसो हेरेर यहाँ 4 तारिक कहिलेदेखिको हो, कहिलेदेखिको हो भन्दै सोध्दै गयो भनेदेखि भने हामी आउने बन्द हुन्छ।